यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तु प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 9 अन्तर्राष्ट्रिय सम्बन्ध शान्ति र सहयोगको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र योभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठ नेपालमा मित्र राष्ट्र र संस्थाहरू भन्ने पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको के हो? विश्वका विभिन्न देशहरूसँग हुने आपसी मेलमिलाप, सहयोग तथा कूटनीतिक नातालाई अन्तर्राष्ट्रिय सम्बन्ध भनिन्छ। ख, नेपालले हालसम्म कतिवटा राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ, लेख्नुहोस्। त नेपालले हालसम्म 178वटा राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। त्यस्तै गरेर गमा नेपाललाई सहयोग गर्ने मित्र राष्ट्रहरूको सूची तयार पार्नुहोस्। नेपाललाई सहयोग गर्ने मित्र राष्ट्रहरू निम्न छन्: बेलायत, भारत, अमेरिका, चीन, जापान, फ्रान्स, रुस, Australia, Germany, Denmark, Finland, Netherland, Switzerland, Canada, Italy आदि देशहरू। त्यस्तै गरेर नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग मूलत कुन कुन क्षेत्रमा बढी भएको पाउनुहुन्छ र किन भन्ने प्रश्न रहेको छ। यसको उत्तर हो, नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग पूर्वाधारको क्षेत्रमा बढी आउने गरेको देखिन्छ। सहयोगी राष्ट्र तथा संस्थाहरूले शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी जस्ता क्षेत्रलाई प्राथमिकतामा राखेको पाइन्छ, किनभने यसमा एकमा देश विकासका लागि पूर्वाधारको विकासले आधार तयार गर्दछ। दुई, देश विकासको लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न सहज हुन्छ। उद्योग, व्यवसाय, कृषि क्षेत्रको विकासको लागि सहयोग पुग्दछ। चार, देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ। ल, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न दात्री निकायले नेपालको विकासमा खेलेको भूमिका लेख्नुहोस्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेका विभिन्न सङ्घ संस्थाले विभिन्न देशको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक क्षेत्रको विकासमा सहयोग गर्ने संस्थाहरूले नै दात्री निकाय हुन्। ती दात्री निकायले नेपालको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। ती भूमिकाहरू निम्न छन्: लोकतन्त्रको विकास र शान्ति सुव्यवस्थामा सहयोग, महिला अधिकार र महिला सशक्तिकरण, मानवाधिकार संरक्षण तथा समर्थन, स्वास्थ्य सामग्री वितरण तथा विपद व्यवस्थापन, यी लगायत बाल कल्याण, शिक्षाको विकास, सांस्कृतिक सम्पदाको संरक्षण, यातायात, विद्युत जस्ता क्षेत्रको विकासमा योगदान गर्दै आएका छन्। त्यस्तै गरेर समा नेपाल र चीनबीच कहिले दौत्य सम्बन्ध कायम भएको थियो, पुरा मिति लेख्नुहोस् भनेको छ। नेपाल र चीनबीच सन् 1955 अगस्त 1 मा दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी 6 मा छ, नेपालले सबैभन्दा पहिला कूटनीतिक स्थापना गरेको देश, सम्बन्ध स्थापना गरेको देश कुन हो? नेपालले सबैभन्दा पहिला कूटनीतिक सम्बन्ध स्थापना गरेको देश बेलायत हो। त्यस्तै गरेर दोस्रो पाठ रहेको संयुक्त राष्ट्रसङ्घ र नेपाल भन्ने पाठको अभ्यास गर्न रहेको पहिलो प्रश्न छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घमा नेपालले पुर्याएको योगदानलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घमा नेपालले पुर्याएको योगदानलाई निम्न बुँदाहरूको आधारमा उल्लेख गर्न सकिन्छ। एक, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अनुरोधमा नेपालले शान्ति स्थापनाका लागि नेपाली सेनालाई शान्ति सेनाको रूपमा विभिन्न देशमा पठाउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घमा रहेर विश्व शान्ति वर्ष मनाउन पहल गरेर शान्ति स्थापनाको लागि सहयोग गरेको छ। मानवाधिकारको संरक्षणको लागि पहल गरेको छ। रङ्गभेद विरुद्धका लागि आवाज उठाउँदै आएको र संयुक्त राष्ट्रसङ्घको महासभाबाट प्रतिवेदन पारित गराउन भूमिका खेलेको। पाँच, निशस्त्रीकरण सम्बन्धमा आवाज उठाउँदै आएको। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागिता जनाएर आफ्नो आवाज विश्वसभा पुर्याएको छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय शान्ति स्थापना नेपालले खेलेको भूमिकालाई संक्षेपमा चर्चा गर्नुहोस् भन्ने छ। तर अन्तर्राष्ट्रिय शान्ति स्थापना नेपालले खेलेको भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। एक, संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपालले शान्ति स्थापना गर्ने, युद्धविरामको रेखदेख गर्ने जस्ता कार्य गर्दै आएको छ। दुई, सन् 1958 देखि हालसम्म निरन्तर रूपमा शान्ति सेनाको रूपमा सहभागी हुँदै आएको छ। दुई दुई पटकसम्म संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्य भएर काम गरेको छ। अन्तर्राष्ट्रिय स्तरका विभिन्न मञ्चहरूमा निशस्त्रीकरण सम्बन्धमा आवाज उठाउँदै आएको छ। नेपालको द्वन्द्व व्यवस्थापन संयुक्त राष्ट्रसङ्घको भूमिका महत्त्वपूर्ण मानिन्छ किन? नेपालको 10 वर्षीय युद्ध समाप्तिसँगै हतियार व्यवस्थापन माओवादी लडाकुको समायोजनमा सहयोग गरेको कारण द्वन्द्व व्यवस्थापन संयुक्त राष्ट्रसङ्घको भूमिका महत्त्वपूर्ण मानिन्छ।
संयुक्त राष्ट्रको गतिविधि नेपालको भूमिकालाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला, आफ्ना विचारहरू प्रस्तुत गर्नुहोस्। संयुक्त राष्ट्रको स्थापनापछि नेपालले विभिन्न समितिहरूमा रहेर काम गर्दै आएको छ। नेपालको भूमिका बढी प्रभावकारी बनाउन निम्न कार्य गर्नुपर्दछ। नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा उठेका जल्दा बल्दा सवालमा आफ्ना धारणा स्पष्ट राख्नुपर्छ। आफ्नो परराष्ट्र नीतिमा आँच आउन नदिन सबै राष्ट्रहरूसँग समदूरीमा रहेर काम गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत नेपालले शान्ति मिसनमा पठाउँदा योग्य, इमान्दार र सहयोगी व्यक्तिहरूलाई पठाएर सबैको मन जित्नुपर्छ। प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेका विभिन्न निकायबाट प्राप्त सहयोगलाई पारदर्शी र सही ठाउँमा खर्च गरेर विश्वास जित्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ नजिक रहेर नेपालले इमान्दारीपूर्वक काम गर्ने हो भने साथ र सहयोग निरन्तर पाइरहने अवस्था आउँछ। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, पुरा मिति लेख्नुहोस्। संयुक्त राष्ट्रसङ्घको स्थापना सन् 1945 अक्टोबर 24मा भएको थियो। त्यस्तै गरेर नेपालले संयुक्त राष्ट्रसङ्घमा रहेर खेलेको भूमिका उल्लेख गर्दै साथीलाई चिठी लेख्नुहोस्। उत्तर: प्रिय मित्र न्यानो माया, म यहाँ आरामै छु, हजुर पनि आरामै हुनुहोला भन्ने आशामा छु। हजुरको पत्र पाउँदा निकै खुसी लाग्यो। हजुरले यस पत्रमा नेपाली संयुक्त राष्ट्रसङ्घमा रहेर खेलेको भूमिकाको बारेमा जिज्ञासा राख्नुभएको रहेछ। यस पत्रमा मैले उक्त कुराको जिज्ञासा मेटाउने प्रयास गरेको छु। नेपालले सन् 1955 डिसेम्बर 14मा जब संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो, त्यसपछिको समयमा नेपालले निरन्तर रूपमा सहयोग गर्दै आएको छ। नेपालले विश्व शान्तिको लागि निरन्तर काम गर्दै आएको छ, जस अन्तर्गत नेपालले पहिलो पटक संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सन् 1958मा पर्यवेक्षकको रूपमा सहभागिता जनाएको थियो। त्यसपछि सन् 1978मा लेबनानमा शान्ति सेना मिसनमा सहभागी भएर हालसम्म निरन्तरता पाइरहेको छ। नेपालले रङ्गभेद विरुद्धको प्रतिवेदन पारित गर्न होस् वा भूपरिवेष्टित राष्ट्रहरूको हक र अधिकारका सम्बन्धमा पनि उत्तिकै महत्त्वपूर्ण योगदान गरेको छ। नेपाल संयुक्त राष्ट्र अन्तर्गतको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको रूपमा रहँदा निशस्त्रीकरण तथा आणविक हतियारको प्रतिबन्ध सम्बन्धी प्रतिवेदन पारित गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। विश्वमा घटेका विभिन्न घटना तथा विपद व्यवस्थामा पनि नेपालको योगदान रहिरहेको छ। हस् मित्र, आजलाई यति नै, बाँकी अर्को पत्रमा लेख्ने बाचा गर्दै आजलाई बिदा माग्दछु। त्यस्तै गरी एकाइ 9 को पाठ 3 मा रहेको छ क्षेत्रीय सङ्गठन र नेपाल। यसमा तलको प्रश्नको उत्तर दिनुहोस्। एसिया महादेशको नक्सा कोरी सार्क राष्ट्रको नामहरू उतार्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ त्यो राखिएको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, सार्कको लोगो बनाएर त्यसको संक्षिप्त व्याख्या गर्नुहोस्। त सार्कको लोगोमा बीचमा 7वटा परेवा रहेका छन्। यसले 7 राष्ट्रलाई जनाउँछ। परेवाको पुच्छरले सार्क राष्ट्रबीचको आपसी सद्भाव, शान्ति र आपसी सहयोगलाई जनाउँछ। जोडिएका दुई हातले सार्कमा समावेश भएका राष्ट्रहरूलाई जनाउँछ। हातका टुप्पाले आपसी हितलाई जनाउँछ। दुईवटा हातको बीचमा रहेको बत्तीले राष्ट्रहरूको उज्यालो भविष्यलाई जनाउँछ। यस्तो महत्त्वपूर्ण सार्कको लोगो नेपाली नागरिक शैलेन्द्र महर्जनले बनाएका हुन्। अहिले सार्कमा अफगानिस्तान समेत भएपछि 8वटा राष्ट्र रहेका छन्। सार्क स्थापनाको उद्देश्यहरू उल्लेख गर्नुहोस्। सार्क स्थापनाको उद्देश्य निम्न अनुसार छन्। दक्षिण एसियाका राष्ट्रहरूबीचको सामूहिक आत्मनिर्भरताको अभिवृद्धि र समृद्धि गर्ने, एकअर्काको समस्याप्रति पारस्परिक विश्वास र समझदारी कायम गर्दै योगदान दिने, अन्य विकासोन्मुख देशहरूसँगको सहयोगलाई मजबुत तुल्याउने, दक्षिण एसियाका जनताको हित अभिवृद्धि तथा जीवनस्तर सुधार गर्ने, साझा हितका विषय रहेका अन्तर्राष्ट्रिय मञ्चहरूमा गर्नुपर्ने सहयोगलाई बलियो पार्ने, आर्थिक वृद्धि, सामाजिक उन्नति तथा सांस्कृतिक विकासलाई अभिवृद्धि गर्ने, समान विचार तथा उद्देश्य भएका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरूसँग सहयोग अभिवृद्धि गर्ने। युरोपियन युनियनको परिचय दिनुहोस्। क्षेत्रीय तथा आर्थिक सहयोग बढाउने अभिप्रायले Germany, France, Belgium, Netherlands, Luxembourg र इटली जस्ता देशहरूले सन् 1957मा युरोपियन आर्थिक परिषदको स्थापना गरेका थिए। 1 जनवरी 1958मा विधिवत रूपमा स्थापित यो संस्था युरोपेली देशहरूको आर्थिक समुदाय हो। सन् 1994 जनवरी 1 देखि यस सङ्गठनको नाम युरोपियन युनियन EU राखिएको हो। हाल युरोपियन युनियनमा 28 राष्ट्रहरू समावेश रहेका छन्। युरोपेली राष्ट्रहरूको एउटा राजनीतिक तथा आर्थिक सङ्घ हो। यसको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। सन् 1955 युरोपियन युनियन र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको हो। युरोपियन युनियनले नेपालको कुन कुन क्षेत्रमा सहयोग गर्दै आएको छ उल्लेख गर्नुहोस्। युरोपियन युनियनले नेपालको विभिन्न निम्न क्षेत्रहरूमा सहयोग गर्दै आएको छ। युरोपियन युनियनले नेपालको पूर्वाधारको क्षेत्रमा सहयोग गर्दै आएको छ। यसले नेपालमा व्यापार प्रवर्धन तथा उद्योगको विकासमा सहयोग गरेको छ। नेपालको जनसङ्ख्या व्यवस्थापन तथा जनसङ्ख्याका क्षेत्रमा सहयोग गरेको छ। प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनमा सहयोग गरेको छ। स्वास्थ्य तथा सरसफाइ र खानेपानीको क्षेत्रमा सहयोग गरेको छ। निजी क्षेत्रको विकासको लागि सहयोग गरेको छ। सार्क जस्ता क्षेत्रीय सङ्गठनहरूको स्थापना गर्नाले के विश्व शान्तिमा टेवा पुग्ला? आफ्नो प्रतिक्रिया एक वाक्यमा लेख्नुहोस्। सार्क जस्ता क्षेत्रीय सङ्गठनको स्थापना गर्नाले सार्कहरूबीच एकता, सहकार्य र मित्रताको विकास हुन गई विश्व शान्तिमा सहयोग पुग्दछ। हस् त, यस भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।